बन्नु छ टाइम
पहिलो हाफको अतिरिक्त समय 3 मिनट थप भएको फोर्थ अफिसियलद्वारा जानकारी। दर्शक महानुभावहरू, यदि तपाईँहरू भर्खरै मात्र यस खुल्ला मञ्चमा प्रवेश गर्नुभएको छ भने 21औं अन्तर्मावि जिल्ला स्तरीय जेसिस कप फुटबल प्रतियोगिताको फाइनल खेल न्यू वेस्ट पोइन्ट आवासीय मावि बेनीका विरुद्ध माउन्ट एभरेस्ट आवासीय मावि बेनीका बिचमा सञ्चालन भइरहेको छ।
क्याप्टनले हान्छ
कालो कलरको जर्सीमा न्यू वेस्ट पोइन्ट आवासीय मावि बेनी छ भने ओरेन्ज कलरको टिममा माउन्ट एभरेस्ट मावि रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यस जेसिस कप अवलोकन गर्न आउने क्रममा गणेश लामिछाने भएको नाम भएको नागरिकता र नेपाली लाइसेन्स हराएको हुँदा कृपया भेट्नुहुने दर्शक महानुभावहरूले स्टेजमा आई बुझाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। गणेश लामिछानेको नेपाली नागरिकता र लाइसेन्स।
राम्रो सहन गर्न सफल थिए, तर बल न्यू स्पेनको पक्षमा। जर्सी नम्बर 10 बल अगाडि बढाउँदै जर्सी नम्बर 13 बल बसेको कम्तीमा बल न्यू स्पेनको पक्षमा जर्सी नम्बर 11।
ज्याम किरै भने आज त्यसले यार।
पहिलो हाफमा हामी
यो त माउन्टको टिममा राम्रो देखिएन।
राम्रो मौका हुन सक्छ। बल अगाडि बढाउँदै हलचल।
माइक चाहिन्न, माइक दिनुपर्ने अरे यिनीहरूलाई यार, कोचहरूलाई।
नै।
सबै बुझ्ने खेलाडीले बुझ्दै बुझ्दै होइन, कोचले माइक दिएको बुझ्दै बुझ्दै त माइक। राजा गरेको
त्यसलाई स्ट्यान्ड स्ट्यान्ड।
हँ?
बल अगाडि बढाउँदै न्यू स्पेन आवासीय मावि बल क्लियर गरिदिएका छन्। पहिलो हाफको अन्तिम क्षणमा छौँ हामी। अहिलेसम्म कुनै पनि टिमबाट गोल भइसकेको छैन। क्लियर गरिदिएका छन्। बल मध्यभागमा
3 मिनट त भएन र यार।
ल ल हाने गोल।
यो 3 मिनट सकिएन र।
गोलमा समाप्ति भएको छ। पहिलो हाफको समाप्ति।
त्यो त क्याप्टन खर्च जस्तो
पहिलो
दर्शकवृन्द, अहिले पहिलो हाफको
क्या।
समाप्तिमा दर्शक महानुभावहरू, अहिलेसम्म कुनै पनि पक्षबाट गोल हुन सकिरहेको छैन।
समाप्ति भएको छ र गोलरहित बराबरीमा पहिलो हाफ सकिएको छ।
गोल गर्दै खेलमा पक्राउन रहेका छन्। हालसम्म कुनै पनि टिमको पक्षबाट गोल भइसकेको छैन। स्कोर 0-0, USPN RC मावि 0, माउन्ट एभरेस्ट RC मावि 0। हामी दोस्रो हाफको सुरुवाती चरणमा छौँ।
स्कुटर कहाँ रे? स्कुटर स्कुटर विनोद दाइ जानुभयो कहाँ रे भनेको? बाहिर कहाँ छ? कहाँ रे?
राम्रो खेल गर्दै माउन्ट एभरेस्ट आरसी मावि
विनोद दाइ लानुभयो अरे जानुभयो विनोद दाइ। कहाँ राखेको? ए ऊ त तल भन्नु, तल रे, तल रे दाइ, तल।
बल अझै पनि अगाडि बढाइरहेका छन्। माउन्ट एभरेस्ट माविको थ्रोइङ गर्दै माउन्ट एभरेस्ट माविका स्किपर राम्रो थ्रो तर बल पुनः प्लेयर मध्यभागमा बल युएसएन आरसी माविले लामो पास दिने प्रयास गर्दै क्लियर गरिएका छ माउन्ट एभरेस्ट आरसी माविका खेलाडी। यति बेला हामीसँग 402 जना दर्शक महानुभावहरू लाइभमा जोडिँदै हाम्रा साथ दिइरहनु भएको छ। तपाईँहरू भर्खर मात्र लाइभमा जोडिनु भएको छ भने अहिले बेनीबजारको खुल्ला मञ्चमा भइरहेको खरसाङ जिल्ला स्तरीय अन्तर्मावि दर्शक फुटबल प्रतियोगिताको फाइनल खेलका लागि हेर्दै हुनुहुन्छ। युएसकेन आरसी मावि भर्सेस माउन्ट एभरेस्ट बिचको यो फाइनल खेल हालसम्म कुनै पनि गोल भइसकेको छैन। बलको मध्यभागमा बल युएसकेन मावि अगाडि बढाउँदै खतरा हुन सक्थ्यो तर बल क्लियर गरिदिएका छन् माउन्ट एभरेस्टका डिफेन्सले। थ्रो इन गर्दै जर्सी नम्बर 3 युएसकेनको पक्षबाट। हालसम्म कुनै पनि गोल भइसकेको छैन। कालो जर्सीमा हामीले देख्न सक्छौँ युएसकेन माविले भने अरेन्ज कलरको जर्सीमा माउन्ट एभरेस्ट आरसी मावि। फाइनल खेलका लागि दुवै टोली आफूलाई शुरुवाती अग्रता दिलाउन चाहन्छन् दुवै पक्षका खेलाडीहरू। अझै पनि खेलमा कुनै पनि गोल भइसकेको छैन। भर्खर फ्रिकिकको मौका यति बेला युएसकेन आरसी माविलाई लामो फ्रिकिक प्रहार गर्न गइँदैछन् जर्सी नम्बर 10 क्याप्टन समन थापा। खेल अहिलेसम्म बराबरीको अवस्थामा छ। दुवै पक्षबाट कुनै पनि गोल हुन सकेको छैन। हामी देख्न सक्छौँ लामो प्रहार गर्दै थिए यति बेला माउन्ट एभरेस्टका खेलाडीले, तर बल माथिबाट बाहिरिएको छ। लामो पास दिन चाहेका छन् यति बेला। थ्रोइन गर्दै
क्याप्टेनलाई माउन्टको उठेर पानी पारेको छ नि त। यो त बलिएर पक्यो।
प्रहार गर्दै खतरा हुन सक्छ यहाँ। क्लियर भएको छ। क्लियर गर्दै यति बेला न्यू मावि बल क्लियर गरिदिएका छन्। जर्सी नम्बर 10 बल जर्सी नम्बर 9 क्याप्टेनलाई फेरि बल जर्सी नम्बर 10को पक्षमा राम्रो पास अगाडि दिएका छन् उनले।
ल
बल अगाडि बढाउँदै बारबाट नजिक बाहिरिएको छ बल। यति बेला राम्रो प्रहार गरेका थिए माउन्ट एभरेस्टका टिम क्याप्टेनले।
कर्नर होइन र?
सुपर बल यति बेला जहाँसम्म लाग्छ यो
कर्नर
कर्नर थियो कि होइन?
कर्नर थियो नि दिएन त त्यो कर्नर नसक्नु भए त गोल त भइहाल्थ्यो त्यो त।
राम्रो खेल प्रदर्शन गरेका छन्।
ए बा यो खुच्चो यार।
सानो कदका भए पनि उनी राम्रो फुटबल खेल्ने गर्दछन्। जर्सी नम्बर 10 माउन्ट एभरेस्टका मिडफिल्ड सम्हालिरहेका छन्। जित्नुपर्छ बहिनी भन्नुभएको छ सरोज मगरले। ममता मगरले माउन्ट एभरेस्ट भन्दै हुनुहुन्छ, सरोज मगर माउन्ट भन्दै हुनुहुन्छ। माउन्ट र न्यू स्पेनका देख्न सक्छौँ।
ए
निकै नै खतरा अवस्था थियो त्यहाँ, अझै पनि खतरा परिसकेको छैन।
बाप रे बाप।
कर्नर बल माउन्ट एभरेस्टबाट कर्नर प्रहार गर्दै
दाजु गोल हुन सक्छ त।
गोल
ए ल
पास यति बेला फ्याँक्दै बनाउन सकिन्छ। न्यू मावि बल क्लियर गरिदिएका छन् माउन्ट एभरेस्टका डिफेन्सले। हालसम्म कुनै पनि गोल भइसकेको छैन। हामी दोस्रो हाफको यहाँहरूलाई केही रूपमा सहभागी बताउने प्रयास गर्नेछु। देख्न सक्छौँ हामी खुल्ला मञ्चमा आज दर्शकहरूको बाक्लो उपस्थिति रहेको छ। प्याराकल्ल साथै हरेक तर्फ दर्शक महानुभावहरूको बाक्लो उपस्थिति।
ओहो बडा जबरजस्त खोज्छ यार।
बल पुनः मैदानमा
यो छोरा तिमीले
बल आउँदैन।
यो त
बल क्लियर गरिदिएका छन् यति बेला माउन्ट एभरेस्टले बल अगाडि बढाउँदै
डिस्टर्ब हुन्न नि तँलाई।
यता विशाललाई
कहाँबाट यहाँ त्यस्तो पनि उता नबसेर
यहाँ बस्नु हुँदै भने थाहा छैन तँलाई।
को यत्रो खास
किन
उता खेल्ने यहाँ के के गरौँ खुल्ला हुन।
बल क्लियर गरिदिएका छन् फेरि माउन्ट एभरेस्टको मिडफिल्डसँग बल बल राम्रो खेल देखाउँदैछ।
ल
फेरि बल पास
ल
कति राम्रो खेलेको
होइन होइन
यो खुच्चो यो खुच्चो हुन्छ।
यहाँ सकेन।
कस्तो पास दिएको क्या है?
मलाई बडा लाग्यो भाइ।
बल क्लियर गर्दै बादमा बल अगाडि बढाउँदै मावि फेरि बल पास गरिएका छन्।
ल कहाँ
धेरै खेल्छ र खेल परिवर्तन गरिरहेको छ। धेरै पक्षबाट प्रत्येक हाफ खेलको
के
यति बेला प्रत्येक साथीहरू लाइभमा हेरेर बसिरहनु भएको छ।
ल यो फुच्चे है।
पास पनि राम्रो, अट्याकिङ राम्रो, सबै राम्रो।
ल हेरौँ न।
ट्याक्क भित्राउँछ नि त।
यो च्याप्पै क्या।
ल।
फेरि ठ्याक्कै।
बेला जर्सी नम्बर यो राम्रो छ त अब। बल विभागमा।
यो
यो हो नि त। के भनेको त? यो भनेको फुच्ची क्या, यो फुच्ची।
यो सानो फुच्चे क्या, त्यो त अगाडि हात कम्मर हात लाग्ने फुच्चे क्या। हेरौँ यो फुच्चे कस्तो हेर्छ के बल।
यो
ल हेरौँ अब ठ्याक्कै ऊ
यति बेला
किपर रोक्दो रहेछ के।
लामो थ्रोइन गर्दै न्यू खेलाडी
यसमा त्यो हुनसक्छ।
न्यू खेलाडी
पेनाल्टी पेनाल्टी
बनाउन गइरहेको छ। साथीहरूले हामीलाई प्रत्यक्ष प्रसारणमा हेरेर जोडिनु भएको छ हामीसँग। भैरव खेलका लागि यति बेला कुनै पनि तर्फबाट गोल हुन सकेको छैन। अहिलेसम्म कुनै पक्षबाट गोल हुन सकेको छैन। नवदुर्गा 13, न्यू स्टार सेमाडो 0।
रोटेट रोटेट।
दर्शक साथीहरूले हामीलाई प्रत्यक्ष प्रसारणमा हेरेर जोडिनु भएको छ हामीसँग। भैरव खेलका लागि यति बेला कुनै पनि तर्फबाट गोल हुन सकेको छैन। अहिलेसम्म कुनै पक्षबाट गोल हुन सकेको छैन। नवदुर्गा 13, न्यू स्टार सेमाडो 0।
रोटेट।
रोटेट।
कसलाई?
ल यहाँ अलि गुचुप्प भयो क्या यहाँ त्यो एरियातिर।
फिजारेर बस्नु के, फिजारेर।
बिचारेर बस्नु होला कोही उता कोही उता कोही उता बस्नु होला। बल छेकिन्छ नि त मान्छेहरूलाई नि। थ्रोइन गर्दै बल पछाडिबाट
यो फुच्चे क्या, यो फुच्चे क्या ल।
ए कर्नर सिधै
छोरो।
होइन कि तेरो टाउको यो फुल टाइम भएन कि 4 मिनट एक्स्ट्रा टाइम कति खेलाउँछ होला कि?
3 मिनट गएर खेल्नुपर्ने देखिन्छ र
फुल टाइम भइसकेपछि पेनाल्टी दिएर खेलाउन्न नि, कति मिनट।
3 मिनट 5 मिनट पक्कै बेला माउन्ट एभरेस्ट खेल अहिलेसम्म कुनै पनि पक्षबाट गोल हुन सकेको छैन। स्कोर 0-0। अरेन्ज कलरको जर्सीमा माउन्ट एभरेस्ट आवासीय मावि भने कालो जर्सीमा न्यू वेस्टर्न आवासीय माविलाई देख्न सक्छौँ हामी। हालसम्म कुनै पनि गोल भएको छैन। अहिले दोस्रो हाफको अन्तिम अन्तिम समयमा छौँ। लामो थ्रो गर्न चाहन्छन् माउन्ट एभरेस्टका टिम क्याप्टेन र फाउल भएको छ। बल पुनः चलाउने अवसर न्यू वेस्टर्न आवासीय माविलाई। दुवै पक्षका खेलाडीहरूले राम्रो राम्रो मुभहरू सिर्जना गरिराखेका छन्। आफ्नो टिमलाई पहिलो गोल गरेर अग्रता दिलाउन चाहन्छन्। हालसम्म कुनै पनि टिमबाट गोल हुन सकिरहेको छैन। थ्रो गर्दै न्यू वेस्टर्न आवासीय मावि राम्रो प्रहार गर्न चाहन्छन्।
ठ्याक्कै 5 मिनट रहेछ कि है,
बल बल अगाडि बढाउने जर्सी नम्बर 11 बल अगाडि बढाउँदै न्यू वेस्टर्नको पक्षबाट
अब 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 अब
जर्सी नम्बर 6 को जिरो
दर्शकवृन्द, अहिले दोस्रो हाफ
सब उतै जान्छ यो पुरै भयो।
यदि तपाईँहरू भर्खरै मात्र यस खुल्ला मञ्चमा प्रवेश गर्दै हुनुहुन्छ भने 21औं जिल्ला स्तरीय अन्तर्मावि जेसिस कप फुटबल प्रतियोगिताको फाइनल खेल न्यू वेस्टर्न आवासीय मावि बेनीका विरुद्ध माउन्ट एभरेस्ट आवासीय मावि बेनीका बिचमा सञ्चालन भइरहेको छ।
अतिरिक्त 3 मिनट थपिएको छ।
दोस्रो हाफको खेल सञ्चालन भइरहेको छ र हालसम्म कुनै टिमबाट पनि स्कोर हुन नसकेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
क्रम गर्दैछ। प्रहार गर्न चाहन्छन्। बल पनि खतरा गर्न सकेको छैन। बल अगाडि बढाउँदै माउन्ट एभरेस्ट आवासीय मावि राम्रो बल पुट गरिदिएका छन्।
त्यो मान्यता हुन्थेन नि।
अनि त्यही त नि के हानेको भए त त्यो बल फर्किन्छ खोज्यो।
बाबु बाबु रेफलाई भन। भयो लगभग। अब अन्तिम मौका हो यो। अब हामी फाइनल खेलको दुवै हाफ अहिलेसम्म गोलरहित बराबरीमा छ। खेलको अन्तिम समय, अन्तिम हुइसल बजिसकेको छ।
त्यसैले धन्यवाद।
अहिलेसम्म 0-0।
दर्शकवृन्द, दुवै
समयको खेल समापन भएको छ। कृपया सानो टाई ब्रेकरबाट गर्ने अफिसियलको निर्णय भएको म यहाँ।
दर्शक महानुभावहरू, अहिलेको केही बेरमा नै पुरस्कार वितरणको कार्यक्रम भएको हुँदा।
पुरस्कार वितरणमा सहभागी भइदिनु हुन शाखा अध्यक्षज्यू। धनिष्ठ छन्त्याल, एन्जल थजाली, सुनिल थापा, मिलन थापा, सन्जोग पूर्जा, पवन खत्री र दिपेश पूर्जा, युके।